35 वर्षसम्म एउटै अध्यक्ष भए पार्टी हो यो, 79मा बने पार्टी। के छैन यो पार्टी भने एमाले जस्तो छैन। हिजो मनिष झाले पत्रकार सम्मेलनमा भन्नुभएको थियो, भीमरावल कोही पनि भन्नु पर्दैन।
तपाईँका निर्वाचन क्षेत्रका जनताले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति फेर्न चाहेका छन् छैनन्?
तपाईँले यो प्रश्न सोध्नुभयो भने यहाँ त रिसाउँछन्। आजीवन पद घाटैसम्म लिएर जाने स्वभाव र एजेन्डा बोकेको पार्टी हो, दुई कार्यकाल भनिएको छ। कृपया म हजुरहरूलाई निवेदन गर्छु, चितवनबाट यो प्रश्न पनि नगरिदिन म विनम्र अनुरोध गर्दछु। मैले यति भने,
रवि दाईको विकल्प त यहाँ आजसम्म कसैले पनि सोचेको पनि छैन, कसैले परिकल्पना गरेको पनि छैन।
अधिकांश व्यक्ति रास्वपाको सभापति रवि लामिछानेको पक्षमा हुनुहुन्छ।
एकदमै पार्टी स्थापना भएको जम्मा 3 वर्ष मात्र भएको छ हैन। जनताको आशा भरोसा अझै मजबुत भइराखेको बेलामा हामीले यो नेतृत्व परिवर्तन गर्ने भन्ने खालको यो सोच चाहिँ छैन।
त्यस्तो सोच छैन।
पार्टी सभापतिले पार्टी स्थापना हुने बित्तिकै दुई कार्यकालको उहाँले भन्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी उहाँलाई जुन अहिले कानुनी लडाइँ लडिरहनु भएको छ त्यहाँ कुरै रहेन। आज म एउटा चिज भन्न चाहन्छु, यहाँ तपाईँहरू जति पनि स्वयंसेवक चितवनमा देख्नु भएको छ नि, खटिनु भएको छ नि, कुनै पार्टीको यस्ता कार्यक्रमहरूमा गएर स्वयंसेवकले इन्ट्री फी तिर्यो कि तिरेन भनेर सोध्नु होला, कसैले पनि तिर्दैन। हाम्रो त यो पार्टीमा स्वयंसेवकले पनि यहाँको लागि इन्ट्रान्सको लागि पैसा तिर्नु भएको छ। हजुर, योभन्दा सृजनात्मक के होला? चितवनमा हुने आगामी महाधिवेशनको लागि रियल सो पनि हो यो। रासोपा वैकल्पिक होइन, मूलधार हो।
के हो त?
हामीले उठाएका बाचापत्रमा उठाएका हाम्रा बाचाहरू र हामीले गरेको इमान्दार कोसिसहरू आज जेनजी आन्दोलनमा जेनजी युवाहरूले उठाएको विषय र मुद्दा भन्दा बाहेक गरी कहाँ के फरक छ त्यसको बहस गर्न हामी तयार छौँ। 50औँ वर्ष राजनीति गरेका अग्रजहरू, जो अग्रजहरू यो पार्टीमा जोडिन उत्सुक हुनुहुन्छ र पार्टीमा जोडिरहनु भएको छ। पार्टी त बनाउने चरणमा छौँ, संरचनाहरू पार्टीको साङ्गठनिक संरचना बनाउने चरण छौँ, काम गर्ने ठामै ठाम छ। पार्टी सभापति स्वर्णिम वाग्लेले पोहोर बोल्या भिडियो पनि हेर्नु भएको थियो होला नि त, त्यो त्यागका लागि तयारहरू पनि यहीँ हुनुहुन्छ भन्नुभएको थियो नि त।
अघिल्लो पटक तपाईँले एमालेका उम्मेद्वार जसले चाहिँ अगाडि जितिरहेका थिए उनलाई हराउनु भएको थियो। अब फेरि यहीँ दोहोरिने विचार छ कि अथवा कहीँ अन्तै जाने? हरि ढकाल,
आज यो प्रश्नको यहीँ लोकल चितवनकै साथीहरूले नि हिजो भन्नुभएको थियो, मैले पार्टीको जिम्मेवारी सबैभन्दा ठुलो कुरो हुन्छ। मैले यति भन्छु, हजुरबा 16-17 सालदेखि आएर हाम्रो 3 पुस्ता हो यहाँ। सामाजिक कामको सन्दर्भमा हिजोदेखिको म यहीँ छु, पार्टीले जिम्मेवारी तोकेर खटाएको यहीँ छ। त्यसका लागि आम मतदाताको अपेक्षा अनुसारको मैले बाचा गरे अनुसारको पूर्वी चितवनका आवाजहरूका लागि मेरो तर्फबाट गरेको इमान्दार कोसिसको न्याय मैले गरेका बाचामा मैले न्याय गरेको छु। बाँकी रहेको कुरा कति सकिस् र कति सकिनसको बहस रहन्छ। ती बहस रहँदै गर्दाखेरि चौथो दल पूर्ण कार्यकाल भएन, त्यो पनि होला। इमान्दार कोसिसका ती इन्डिकेटरहरू यहाँको मतदातालाई थाहा छ। मतदाताले खोजेर पार्टीले पठायो भने सबैभन्दा पहिला 3 पुस्ता भएकै ठाउँ त होला नि। पहिला म तपाईँहरूलाई, हाम्रो पर्यटकीय नगरी पत्रकार साथीहरूलाई स्वागत गर्न चाहन्छु। धन्यवाद, मलाई स्वागत गर्नु पऱ्यो, म तपाईँहरूलाई स्वागत हुन्छ। हजुर,
आज यो तपाईँकै निर्वाचन क्षेत्रमा यसरी हुन त चितवनलाई रासोपाको इपी सेन्टर पनि भन्छन्, यो क्षेत्रमा आज विस्तारित बैठक डाकिएको छ अथवा राखिएको छ, यसलाई कसरी लिने?
म 1 गतेदेखि यहीँ छु। पार्टी केन्द्रीय कमिटीले चितवन जिल्लामा विस्तारित बैठक गर्ने निर्णय गरे पश्चात यसको व्यवस्थापनको संयोजकको जिम्मेवारी मलाई दियो। तत्पश्चात हामीले व्यवस्थापन मूल समिति भनेर 17 सदस्यीय कमिटी बनायौँ। ती कमिटी पछि उपकमिटी 7 उपकमिटी बनायौँ। ती कमिटीहरूले हिजोको दिनसम्म व्यवस्थापकीय रूपमा कार्य समापन भएको छ। अहिले जेनजी आन्दोलन पश्चात पछिल्लो राजनीतिक घटना र यी घटना पश्चात हुन गइरहेको यो विस्तारित बैठकले आगामी दिनका लागि पार्टीले तय गर्ने नीति, भुइँमा पार्टीमा उठेका दावासहितका बहसहरू, ती बहसहरूको उत्खनन र यो विस्तारित बैठकको हलभित्र पुनरुत्खनन हुन्छ। ती पुनरुत्खनन भएका सृजनात्मक बहसहरूलाई पार्टीले दायित्वको रूपमा ग्रहण गर्छ। ती ग्रहण भएका ती सुझावहरू केन्द्रीय कमिटीमा व्यापक छलफल हुन्छ।
आज कसले के के प्रतिवेदनहरू बुझाउँदै हुनुहुन्छ कि के छ आज कार्यसूचीहरू?
पार्टी कार्यवाहक सभापतिज्यूले आफ्नो राजनीतिक प्रतिवेदन बुझाउँदै हुनुहुन्छ, महामन्त्रीले बुझाउँदै हुनुहुन्छ आजलाई। त्यस पछाडि हाम्रो समूहगत हिसाबमा ती राजनीतिक प्रतिवेदनमाथि छलफल हुन्छ। त्यसमा हामीले घनीभूत छलफल गरेका छौँ कि तल्लो तहबाटसम्म पनि उक्त राजनीतिक प्रतिवेदनमा त्यसमा सुझाव राय छलफल चलाइने छ। त्यो लामै नै चल्छ। हामीले तल्लो कमिटी प्रतिनिधिको तल्लो कमिटीलाई समेत छलफलका लागि सहभागी गराउँदैछौँ।
जस्तो कि आजको यो विस्तारित बैठक भनिएको छ, यसमा कुनै साङ्गठनिक फेरबदलका केही प्रयासहरू हुन्छन् कि केही छैन?
साङ्गठनिक फेरबदल यो एउटा चिज जोडिहालेँ। चितवनमा नै अघिल्लोपल्ट हामीले महाधिवेशनको तयारी गर्दा चितवनलाई नै जिम्मेवारी थियो। यो चितवनमा हुने आगामी महाधिवेशनको लागि रिहर्सल पनि हो, यो पूर्व तयारी पनि हो यो विस्तारित बैठक। त्यसकारण फेरबदलको सन्दर्भमा नेतृत्वमा पनि अब यहाँ यसो काहीँ काहीँ कतै म फेरि अलिकति यहाँ टङ स्लिप भयो भने नेतृत्वमा नै कुरो आयो रे भनेर चाहिँ तपाईँले हेडलाइन लेख्न पाउनुहुन्न, बुझ्नुभयो नि, पहिले भनेको छु। नेतृत्वको सन्दर्भमा पार्टी सभापतिले पार्टी स्थापना हुने बित्तिकै दुई कार्यकालको उहाँले भन्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी उहाँलाई जुन अहिले कानुनी लडाइँ लडिरहनु भएको छ त्यहाँ कुरै रहेन। अब बाँकी रह्यो केन्द्रीय समिति विस्तारका कुराहरू अथवा खोइ त्यो रिफर्मेसन भनेको परिभाषा अहिले मैले क्लियर भएको छैन, मैले अध्ययन चाहिँ गरिरहेको छु, ती बिचका बहसहरू पनि होलान्। तर अहिले तत्काललाई पार्टीको विधान र केन्द्रीय समिति, पार्टीको विधान र केन्द्रीय समिति, किनकि हाम्रो महाधिवेशनै भएको छैन भनेको सर्वाधिकार केन्द्रीय समिति नै हो। अहिले तत्कालको लागि कुनै पदको पदीय जिम्मेवारीको हेरफेर र थप्ने एजेन्डाहरू यो विस्तारित बैठकमा छैन।
जस्तो कि तपाईँहरूको 62 जना केन्द्रीय कमिटी रहेको छ तपाईँहरूको, त्यसमध्ये पनि कतिले लेबी बुझाएनन् भन्ने कुराहरू समाचारमा आइरहेका छन्। हुन त उनीहरूलाई नै सोध्नुहोस्, म एन्सर दिन्न भन्न पाउनुभयो हजुरले, तर उहाँहरू सहभागी हुने नहुने कुराहरू के छन्, कसरी त्यसलाई अगाडि बढाइएको छ?
पार्टीमा लेबी तिर्नुपर्ने सामान्य, त्यो सामान्य कुरा हो। यसमा कस्तो हुन्छ भने कुनै पनि यी कार्यक्रमहरूमा लेबी सबै नै पार्टी चल्ने नै लेबीले हो नि त। तीमाथि देख्नुभयो होला हामीले तपाईँहरूले नै समाचार घरबेटीको पैसा तिर्या रहन्छ भनेर नि हामीले तिरिसक्यौँ है, आइसकेको छ त्यो, हामीले नै दायित्वहरू बोध गरेर तिरेका छौँ। मैले के जोड्न खोजिराखेको भने पार्टी चलाउने पार्टीमा रहेका साथीहरूले, जिम्मेवार साथीहरूले नै हो, लेबीले नै हो चल्ने। त्यस्तोमा यस्ता कार्यक्रमहरू चाहिँ लेबी उठाउने नै लेबी उठ्ने नै हुन्छ। त्यसलाई प्रतिनिधिको हकमा प्रतिनिधि प्रवेशमा लेबी तिर्न पर्ने भन्ने चिज त साधारण सामान्य कुरा हो। सामान्य कुरालाई अलिक ठुलो बनेर आउने छ हाम्रो चाहिँ पार्टीमा। हो जस्तो कि यसको उदाहरणको लागि कुनै एउटा साधारण सदस्यले हाम्रो पार्टी छोड्यो भने छोडेको चाहिँ राम्रै मिडियामा आउँछ, साधारण सदस्यले छोडेको। अनि कुनै पार्टीको महाधिवेशन प्रतिनिधि हाम्रो पार्टीमा आएको चाहिँ समाचारै बन्दैन। त्यस्तै गरी यो सामान्य नै प्रक्रिया हो, सामान्य कुरा हो। तर त्यो मिडियामा आउनु के गर्नु के गर्नु यस्तो चिजहरूलाई चाहिँ यसले मैले स्वाभाविक र राम्रो ठानेको छैन। यसलाई तिर्ने साथीहरूले यहीँ आएर गेटमा तिर्दै हुनुहुन्थ्यो, तिर्न तयारै हुनुहुन्छ, पार्टीको लेबी तिर्न पर्छ भन्ने चेतना विवेक भएकै साथीहरू पार्टीमा जोडिनु भएको छ। अब गेटमा आएर तिर्ने भने तपाईँहरू एकदमै टाठो हुनुहुन्छ, समाचार पहिले लेखिसक्नु भएछ। यही हो, यति हो।
अहिले अब अहिले पछिल्लो समय अब अर्को पनि छ, जेनजी आन्दोलन पश्चात देशको राजनीति नै तरल अवस्थामा छ होइन। यसमा रासपा एउटा वैकल्पिक बलियो शक्तिले चाहिँ ठोस निर्णय लियोस् पछिल्लो समयको राजनीतिक तरलतालाई भन्ने विषयमा छ,
यसलाई यसरी बुझौँ, वैकल्पिक, यसलाई यसरी लेखौँ, वैकल्पिक शक्तिको बहसहरू 10 वर्ष चले पश्चात 79 पछाडि यो शक्ति वैकल्पिक होइन। अब चाहिँ यो वैकल्पिक रासोपा वैकल्पिक होइन, मूलधार हो, हामी हौँ।
के हो त?
किनकि यो 34 महिनाको हाम्रा एजेन्डाहरू, हामीले उठाएका बाचापत्रमा उठाएका हाम्रा बाचाहरू र हामीले गरेको इमान्दार कोसिसहरू आज जेनजी आन्दोलनमा जेनजी युवाहरूले उठाएको विषय र मुद्दा भन्दा बाहेक गरी कहाँ के फरक छ त्यसको बहस गर्न हामी तयार छौँ, उस्तै छ। भनिसके पछाडि अहिले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, हिमालदेखि पहाडसम्म सबै ठाउँमा यो पार्टीप्रतिको हस्ताक्षर अभियानमा ती हस्ताक्षरहरू अस्तिका हुन्, 42 लाख हस्ताक्षर। त्यस पछाडि पार्टीप्रतिको आकर्षणमा आबद्धताका कुराहरू, यो पार्टीका लागि खारिएर 50औं वर्ष राजनीति गरेका अग्रजहरू, जो अग्रजहरू यो पार्टीमा जोडिन उत्सुक हुनुहुन्छ र पार्टीमा जोडिरहनु भएको छ, भनिसके पछाडि अब आज म देशैभरिका मिडियाहरूलाई पनि म आह्वान गर्न चाहन्छु, रासोपा वैकल्पिक शक्ति होइन, यो मूलधारको मूल शक्तिको रूपमा अब बुझ्नुपर्छ, अब बुझ्नुपर्छ।
अब तपाईँले त्यसो भनिरहँदाखेरि यदि रासपाले पनि ठुलो दिल पारेर सबैलाई समेट्न सक्ने त्यो त गर्नु पर्ला नि होइन र?
एजेन्डाका कारणले गर्दा सबैलाई समेट्नका लागि
यो केन्द्रीय बैठकबाट त्यो आओस् भन्ने चाहन्छौँ हामीहरू।
पक्का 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 पहिला बनाउने चरणमा छौँ। अर्को चिज पनि म भन्छु, हाम्रो विधानले कल्पना गरेको 122 जना केन्द्रीय सदस्य, 62 जना छौँ। हेर्नुहोस् त कति कति धेरै ठाउँ छ काम गर्ने। पार्टी त बनाउने चरणमा छौँ, संरचनाहरू पार्टीको साङ्गठनिक संरचना बनाउने चरण छौँ, काम गर्ने ठामै ठाम छ। पार्टी सभापति स्वर्णिम वाग्लेले पोहोर बोल्या भिडियो पनि हेर्नु भएको थियो होला नि त, त्यो त्यागका लागि तयारहरू पनि यहीँ हुनुहुन्छ भन्नुभएको थियो नि त। बनाउने सन्दर्भका लागि उदार दिलको छ, उदार स्वभावको छ, उदार चरित्रको छ, सृजनात्मक बहसका लागि उदार छ, सृजनात्मक बहसका लागि त्यहाँ चाहिँ के छैन यो पार्टी भने एमाले जस्तो छैन। हिजो मनिष झाले पत्रकार सम्मेलनमा भन्नुभएको थियो, भीमरावल कोही पनि भन्नु पर्दैन।
जस्तो कि तपाईँको निर्वाचन क्षेत्रमा हामी आएका छौँ, निर्वाचन क्षेत्रलाई लिएर नै कुराकानी गरौँ। अघिल्लो पटक तपाईँले एमालेका उम्मेद्वार जसले चाहिँ अगाडि जितिरहेका थिए उनलाई हराउनु भएको थियो। अब फेरि यहीँ दोहोरिने विचार छ कि अथवा कहीँ अन्तै जाने? हरि ढकाल,
आज यो प्रश्नको लोकल चितवनकै साथीहरूले नि हिजो भन्नुभएको थियो, मैले पार्टीको जिम्मेवारी सबैभन्दा ठुलो कुरो हुन्छ। मैले यति भन्छु, हजुरबा 16-17 सालदेखि आएर हाम्रो 3 पुस्ता हो यहाँ। सामाजिक कामको सन्दर्भमा हिजोदेखिको म यहीँ छु, पार्टीले जिम्मेवारी तोकेर खटाएको यहीँ छ। त्यसका लागि आम मतदाताको अपेक्षा अनुसारको मैले बाचा गरे अनुसारको पूर्वी चितवनका आवाजहरूका लागि मेरो तर्फबाट गरेको इमान्दार कोसिसको न्याय मैले गरेका बाचामा मैले न्याय गरेको छु। बाँकी रहेको कुरा कति सकिस् र कति सकिनसको बहस रहन्छ। ती बहस रहँदै गर्दाखेरि चौथो दल पूर्ण कार्यकाल भएन, त्यो पनि होला। इमान्दार कोसिसका ती इन्डिकेटरहरू यहाँको मतदातालाई थाहा छ। मतदाताले खोजेर पार्टीले पठायो भने सबैभन्दा पहिला 3 पुस्ता भएकै ठाउँ त होला नि।
तपाईँ केही निर्वाचन क्षेत्रमा आएका छौँ, तपाईँलाई बाहिरी कुरा त धेरै सोध्यौँ, आज एउटा प्रश्न सोध्न चाहेँ। यहाँका जनताले जस्तो कि यो जेनजी आन्दोलनपछि विभिन्न पार्टीहरूमा त्यहाँको नेतृत्व फेरबदलको कुराहरू आइरहेका छन्, तपाईँका निर्वाचन क्षेत्रका जनताले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति फेर्न चाहेका छन् छैनन्?
तपाईँले यो प्रश्न सोध्नुभयो भने यहाँ त रिसाउँछन्, बुझ्नुभयो? 35 वर्षसम्म एउटै अध्यक्ष भए पार्टी हो यो, 79मा बने पार्टी। आजीवन पद घाटैसम्म लिएर जाने स्वभाव र एजेन्डा बोकेको पार्टी हो, 2 कार्यकाल भनिएको छ। कृपया म हजुरहरूलाई निवेदन गर्छु, चितवनबाट यो प्रश्न पनि नगरिदिन म विनम्र अनुरोध गर्दछु। मैले यति भने।
साथीहरू के छ?
अब एकताको बाटो कसरी अगाडि बढाउँछ यो बैठकबाट?
कहाँ फुट भएको रहेको त?
अन्य वैकल्पिक राजनीतिक
होइन,
ए दललाई जोड्नको लागि बस
दलहरूलाई, शक्तिहरूलाई हो।
आज र भोलिको बैठकमा पार्टीभित्रको असन्तुष्टि सम्बोधन र नेतृत्वको विकल्प रवि लामिछाने होइन भन्ने सन्देश दिनका लागि यो बैठक आयोजना गरिया हो।
होइन, त्यो नै होइन। त्यसमा निर्विकल्प विकल्पको त्यो विकल्पको कुरै होइन। मैले भने नि, हामीले अर्को मेन मुद्दाहरू कस्तो हुन्छ भने छाया पर्छ। जस्तै डाक्टर स्वर्णिम वाग्लेले पार्टीको बाचापत्र तयार गर्दै हुनुहुन्छ। त्यो बाचापत्रका लागि जस्तै कर्णालीको लागि तयार हुनुपर्ने बाचापत्र काठमाडौँको एउटा कोठामा बसेर सम्भव हुँदैन, कर्णालीको प्रतिनिधि चाहिन्छ। मधेसको किसानको लागि राष्ट्रिय नीति किसान नीति लिनुपर्ने चिजका लागि र भन्नुहोस् जुम्लाको किसानको लागि फरक होला नि त, जुम्लामा स्याउ फल्छ, त्यो स्याउको नीति लिनलाई काठमाडौँमा बसेर प्रतिनिधिमूलक हिसाबमा बाचापत्र तयार पार्नको लागि पनि त आह्वान गरिरहेको छ। अर्को एक है त, म अर्को कस्तो हुन्छ भने हामी चाहिँ कस्तो गर्छौँ भने नेतृत्व अथवा द्वन्द्वमा बढी हुन्छ क्या, सृजनात्मक बहसको लागि चाहिँ तयार किन बन्दैनौँ हामी भन्न म चाहन्छु। त्यो पनि त महत्त्वपूर्ण कुरा होला नि त। यो पार्टीले बाचापत्र आगामी चुनावका लागि डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा बाचापत्र तयार गर्नका लागि देशभरिबाट त्यो बाचापत्र तयार निर्माण गर्नका लागि प्रतिनिधिहरू पनि आउनु भएको छ क्या, त्यसको बहस पनि हुनु छ। एक दोस्रो महत्त्वपूर्ण कुरा छ निर्वाचन छनौट विधि जुन हामीले रूपन्देहीमा देखायौँ, त्यो अब्बल थियो, ठिक थियो भनेर सबैले तपाईँहरूले भन्नुभएको छ। त्यस्तै विधि एकैचोटि नसकेला, त्यसमा केही परिमार्जन गर्न पर्ला। त्यो परिमार्जनका विधिहरूका लागि आजभन्दा करिब 15-18 दिन, 18 दिन अगाडि नै तल्लो तहसम्म हामीले सुझाव मागेका छौँ। ती सुझावहरूको सृजनात्मक बहस गरेर पार्टीका सहमहामन्त्री विपिन कुमारले प्रस्तुत गर्दै हुनुहुन्छ यो यस्तो बनाउने हो अब छनौट विधि भनेर। दोस्रो, समानुपातिक उम्मेदवारहरूको त्यहाँ विधि तय हुँदैछ भनेको उम्मेदवार एउटा चिज जोडौँ, उम्मेदवार पार्टीले केन्द्रले, अब एउटा शब्द यो अप्रिय, म अप्रिय शब्द बोल्न चाहन्न, विगतमा के भयो, बिटाका बिटा तत्त ठाउँमा पुग्ने गरेर किनिएका टिकटहरूका कारणले गर्दा यो 35 वर्षको यथास्थिति होला नि त। त्यो यथास्थितिलाई चिर्नका लागि र यो पार्टीले त्यो चिज केन्द्र हाबी नभइकन तल अपनत्व दिनको लागि, तलबाट चुन्नको लागि तयार गरेको प्राइमरी, त्यो प्राइमरीलाई थप अरू व्यवहारिक बनाउन कसरी सकिन्छ भन्ने बहस पनि त यहाँ हुँदैछ। भनेको आगामी चुनावका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले दिने उम्मेदवारहरूको बारेमा भएको हुने बहसलाई पनि अलिकति केन्द्रित गरिदिनु हुन म मिडियाका साथीहरूलाई विशेष अनुरोध गर्दछु।
जस्तो एउटा अन्तिम प्रश्न गरेँ मैले, तपाईँले भर्खरै लेबीकै विषयमा तपाईँले भर्खरै भन्नुभयो केन्द्रीय सदस्यहरू लेबी तिर्न सक्ने हैसियत भएका ढिलो चाँडो मात्रै हो, उहाँले तिर्न सक्नुहुन्छ, तिर्न सक्ने हैसियत भएकै हुनुहुन्छ भनेर। तर केही सांसद केही केन्द्रीय सदस्यहरूले नै हामी आर्थिक अवस्थाका कारणले हामी लेबी तिर्न सक्दैनौँ भनेर पार्टीलाई नै पत्र पठाएको छ भन्ने कुरा पनि आएको छ।
त्यो यस्तो छ, सुन्नुहोस्, त्यो पार्टीलाई मैले लेबी तिर्न सक्दिनँ, मेरो आर्थिक अवस्था कमजोर छ, मैले सक्दिनँ भनेर कोषाध्यक्षलाई अथवा पार्टीलाई बुझाइसके पछाडि पार्टीले विचार गर्छ। लेबी तिर्न नसक्ने चाहिँ राजनीतिमा रहन हुन्न, नेतृत्वमा रहन हुन्न, केन्द्रीय सदस्य रहन हुन्न भन्ने बुझाइ राष्ट्रिय स्वतन्त्र पार्टीको छैन। लेबी तिर्न नसक्नेको मानक पनि त होला नि त हजुर। आज म एउटा चिज भन्न चाहन्छु, यहाँ तपाईँहरू जति पनि स्वयंसेवक चितवनमा देख्नु भएको छ नि, खटिनु भएको छ नि, कुनै पार्टीको यस्ता कार्यक्रमहरूमा गएर स्वयंसेवकले इन्ट्री फी तिर्यो कि तिरेन भनेर सोध्नु होला, कसैले पनि तिर्दैन। हाम्रो त यो पार्टीमा स्वयंसेवकले पनि यहाँको लागि इन्ट्रान्सको लागि पैसा तिर्नु भएको छ हजुर। योभन्दा सृजनात्मक के होला? तिर्न सक्नेका लागि स्वैच्छिक बनायो, स्वयंसेवकले नि प्रतिनिधि सरहको 1500 तिर्नु भएको छ होइन र? स्वयंसेवक कता हुनुहुन्छ भनेको मैले जोड्न के खोजेको भने थोरै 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 जोडेर हो।
भनेपछि उहाँले।
त्यो मैले तिर्न सक्दिनँ भन्ने पछाडिको तथ्य यहाँ खटिराखेका स्वयंसेवकले आज 1500 तिरेर यहाँ दिनभरि, आज कति दिन भयो हामी खटेको, 20-21 दिन भयो खटेका स्वयंसेवकले तिरिरहनु भएको छ भनेदेखि केन्द्रीय सदस्यले तिर्न सक्नुहुन्न भन्ने चिजको म सम्मान गर्छु, नसक्नेले सक्दैन, त्यसको नि मानक चाहिँ केही हुन्छ होला। हस्, धन्यवाद।
रूपान्तरण सँगसँगै रासोपालाई थप सशक्तिकरण दिन्छ भन्ने अपेक्षा राख्नु भएको छ।
एकदमै एकदमै त्यो त छँदैछ होइन। हामी अब अहिलेसम्म पनि स्ट्रङली र एक्टिभली नै लागिरहेका थियौँ। अब अझ यो बैठकबाट अझै स्ट्रङ हुने एउटा माध्यम बढ्छ भन्ने लागेको छ मलाई।
कतिपयले नेतृत्व चयनको विषयहरू पनि उठाइरहेका छन् होइन, विभिन्न प्रश्नहरू त्यहाँ उठिरहेको छ। कतै रवि लामिछानेलाई हटाएर अरूलाई कसैले ल्याउन खोजेको कि हो कि भन्ने कुरा पनि छ। त्यो के हो, के लाग्छ तपाईँको धारणा के छ?
यस्तो हो, रवि दाईको विकल्प त यहाँ आजसम्म कसैले पनि सोचेको पनि छैन, कसैले परिकल्पना गरेको पनि छैन। किन भन्दा ओडा तहदेखिको विचारहरू, ओडा तहदेखि के चाहिराख्नु भएको छ भन्ने कुरो सबभन्दा महत्त्वपूर्ण कुरा हुन्छ र आम नागरिकहरूले के चाहिराख्नु भएको छ भन्ने पनि महत्त्वपूर्ण हुन्छ। किन भन्दा राष्ट्रिय स्वतन्त्र पार्टी भनेको जनताको पार्टी हो, नागरिकको आवाज बन्नको लागि आएको पार्टी हो। त्यही भएर जनताले के चाहन्छन्, जनताले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी कुन तरिकाले अगाडि बढोस् भन्ने चाहन्छन्, त्यो अनुसारै रासपा अगाडि बढ्छ होइन। अब यो नेतृत्व चयनको विषयमा रासपामा केही कसै कसैले उठाउनु भएको छ, ठिक छ, केही फरक पर्दैन। सबैजनाको अब यो लोकतान्त्रिक अभ्यास हो, सबैजनाले आफ्नो विचारहरू राख्न पाउनुपर्छ, राख्नु भएको छ। तर त्यो विचार सबैले एक्सेप्ट गर्नुहुन्छ भन्ने छैन, तर नागरिकले पनि एक्सेप्ट
अधिकांश व्यक्ति रासोपाको सभापति रवि लामिछानेको पक्षमा हुनुहुन्छ,
एकदमै। किन भन्दाखेरि हामी अहिले पनि एउटा अधिवेशन हामीले भाग लिएका छैनौँ, अधिवेशन हाम्रो पुरा भएको छैन, अझै दुईटा कार्यकाल त्यो त हुन्छ नै।
त्यसबारे पनि केही कुराकानी होला,
अनि त्यो पछाडि अब अधिवेशन, अब पहिलो अधिवेशन, दोस्रो अधिवेशन, तेस्रो अधिवेशनसम्म रवि लामिछाने नै सभापति भइराखेको भए ठिकै छ नि त, हामीले परिवर्तन गर्नुपर्छ भन्ने एउटा सोच पनि आउन सक्छ होला। तर पार्टी स्थापना भएको जम्मा 3 वर्ष मात्र भएको छ होइन। जनताको आशा भरोसा अझै मजबुत भइराखेको बेलामा हामीले यो नेतृत्व परिवर्तन गर्ने भन्ने खालको यो सोच चाहिँ छैन, त्यो छैन।
त्यस्तो सोच छैन। अब के हुन्छ, जेनजी आन्दोलन पश्चात विभिन्न दलहरू भागिरहेको अवस्था थियो होइन, लुकिरहेको अवस्था थियो, आफूहरूलाई फ्रन्ट लाइनमा नल्याएको अवस्था थियो। यद्यपि रासोपाले त्यो अवस्थामा पनि एक खालको जिम्मेवारी लिउँ न भनेर बाहिर सरिरहेको जस्तो देखिया थियो। तर कतिपयले भनेका थिए जेनजी आन्दोलनको बेगमा रासोपा पनि बग्यो, यसलाई पनि उडाए, रासोपा पनि सकियो, रवि लामिछाने सके, भन्ने कुरा जुन थियो जेनजी आन्दोलनको वेगमा, के लाग्छ जेनजी आन्दोलन पश्चात रासोपाको अवस्था, अस्तित्व के छ?
यस्तो छ, यो भनाइ चाहिँ जस्ट भनाइको लागि मात्र भनिएको हो होइन, तर आम नागरिकमाझ, आम जनतामाझ यो खालका कुराहरू कसैले पनि भन्नुभएको छैन। अब जुन यो पुराना दल जो चाहिँ सकिँदै हुनुहुन्थ्यो होइन, जेनजी आन्दोलनबाट उहाँहरूको अस्तित्व समाप्त हुँदै थियो, उहाँहरूले चाहिँ आफ्नो अस्तित्व रक्षाको लागि पनि कसैलाई चाहिँ गिराउनु पर्ने अवस्था पनि थियो। त्यो कारणले गर्दा उहाँहरूले बोलिएका भाषाहरू मात्र हो त्यो। त्यही भएर ग्राउन्ड लेभलमा आम नागरिकहरूले चाहिँ त्यो हदसम्म सोच्नु भएको छैन। स्टिल अहिलेसम्म पनि रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीले नै नेतृत्व लिनपर्छ भन्ने खालका मागहरू, कुराहरू आम नागरिकहरूबाट आइराखेको छ। त्यसमा त अब अरू दलले भन्नुभयो होइन, अरू दलले अब रासोपालाई किन भन्दाखेरि उहाँहरूको घर जलेका छन्, उहाँहरू लखेटिनु भएको छ, उहाँहरूलाई चाहिँ हेलिकप्टरबाट सुरक्षित ठाउँमा पुर्याइराखेको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ जनताको लागि बोलिराखेको अवस्था थियो।
उद्धार गरियो,
त्यो देख्दाखेरि त ल अब यो चाहिँ पहिलो दलै हुन्छ कि अब यो जनतामाझ हामीभन्दा अझै अब्बल भएर निस्किन्छ कि भनेर चाहिँ उहाँहरूलाई एउटा त्यो डर भएको कारणले गर्दाखेरि अलिकति डाउन गर्न खोज्नु भएको हो।
डर भय
तर राष्ट्रिय स्वतन्त्र पार्टी हामीहरू एकदम स्ट्रङ छौँ, हामीहरू स्वच्छ भावले एकदमै हामी स्वच्छ भावले उपस्थित भएका छौँ होइन।
चितवनबाटै देखाइदिनु भयो आज।
जनतामा जनताको आवाज बन्नको लागि हामी आएका छौँ भने हामी कहिले पनि गलत गर्दैनौँ र जनताको शिर झुक्ने काम हामी कहिले पनि गर्दैनौँ।
Thank you so much.
हस् हस्, thank you.